हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्ते साथीहरू, हुवावे P30 र P30 Pro चाहिँ मार्च महिनामा लन्च हुने तयारी गरिरहेको छ। यसै गरी सामसुङ ग्यालेक्सी M series थियो, सामसुङ ग्यालेक्सी M30 पनि लन्च हुने तयारी गरिरहेको छ भनेपछि गुगल क्रोमको ब्राउजर पनि एउटा नयाँ फिचर लिएर अपग्रेड भइरहेको छ। यसै गरी साथीहरू, तपाईँहरूले चाहिँ यदि VPN use गर्नुहुन्छ भनेपछि तपाईँहरूलाई एकदमै खुसीको खबर छ। तपाईँहरूले चाहिँ अब कम्प्लिटली फ्री VPN, unlimited VPN तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो मोबाइलमा युज गर्न सक्नुहुनेछ। आज हामी यिनै विषयवस्तुको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. साथीहरू, यदि तपाईँहरूले चाहिँ टेक नेप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले अझसम्म टेक नेप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले हुवावेको जुन त्यो P series थियो, P20 र P20 Pro अपार सफलतापछि कम्पनीले चाहिँ अर्को एउटा चाहिँ मोबाइललाई मार्केटमा ल्याउने आउने तयारी गरिरहेको छ, जुन चाहिँ हुवावे P30 र P30 Pro चाहिँ आउने तयारी गरिरहेको छ। भनेपछि एउटा चाहिँ रुमर र हामीले चाहिँ लिक्सहरूको कुरा सुन्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ मार्चमा चाहिँ देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले चाहिँ लिक्स र रुमरहरूको चाहिँ कुराहरूलाई मध्यनजर राख्ने हो भने हुवावेको चाहिँ P30 र P30 Pro चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ साथीहरू। जुन चाहिँ नर्मल चाहिँ P30 छ, P30मा चाहिँ हामीले चाहिँ जम्मा दुईवटा क्यामेरा चाहिँ ब्याकमा र तपाईँले चाहिँ एउटा सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ। भनेपछि यसको जुन डिस्प्ले छ 6.1 इन्चको चाहिँ फुल HD display रहनेछ। यसै गरी साथीहरू, यदि हामीले हुवावेको चाहिँ P30 Pro यदि हामीले कुरा गर्ने हो भने प्रोमा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सकिन्छ, जुन चाहिँ पछाडिपट्टिको छ नि मेन क्यामेरा भनेको हामीले चारवटा देख्न सकिन्छ। त्यसै गरी साथीहरू, वाटर ड्रोप नोच फुल HD चाहिँ 6.5 इन्चको हामीले चाहिँ यसमा पनि देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ रोम र ऱ्यामको कुरा गर्ने हो भने तपाईँले 6 GB RAM, 8 GB र 12 GB ऱ्यामसम्म आउने यसको सम्भावना रहेको छ। र हामीले रोमको कुरा गर्ने हो भने 64, 128 र 512 को चाहिँ यसमा चाहिँ हामीले देख्न सक्नेछौँ। हुवावे P30 को यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने 4000 mAh को हामीले यसमा ब्याट्री देख्न सक्नेछौँ। P30 Pro को यदि हामीले क्यामेराको कुरा गर्ने हो भने हामी चाहिँ मेन क्यामेरा जुन हुन्छ त्यो चाहिँ 40 mega pixel plus 20 mega pixel plus 5 mega पिक्चरको हामीले देख्न सक्नेछौँ। भनेपछि अहिलेसम्म सेल्फी क्यामेराको चाहिँ कुनै अपडेट रहेको छैन र जुन प्रो छ P30 Pro पनि हामीले अहिलेसम्म कुनै अपडेट पाएका छैनौँ, तर यसमा चाहिँ हामीले चारवटा क्यामेरा देख्ने सम्भावना धेरै रहेको छ। हुन त साथीहरू, यो चाहिँ एउटा रुमर्स मात्रै हो, जुन चाहिँ जनवरीको चाहिँ रुमर्सहरू चाहिँ तिनवटा क्यामेरा मात्र आउँछ भनिरहेको थियो। भनेपछि जस्तै हिजो मात्र या आज लिक भएकोमा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ र एक्ज्याक्टली हामीले चाहिँ केही दिन या केही महिनामा हामीले देख्न सक्नेछौँ कि हुवावेको चाहिँ P30 र P30 Pro चाहिँ को कन्फिगरेसन के कस्तो रहेका छन् भन्ने बारेमा। साथीहरू, सामसुङ ग्यालेक्सीको नयाँ सिरिज जुन बजेटेड मोबाइल थियो सामसुङ M10 र सामसुङ ग्यालेक्सी M20 चाहिँ अलरेडी नै लन्च भइसकेको थियो इन्डियामा। भनेपछि 1 मिनट 8 सेकेन्डमा सबै मोबाइलहरू चाहिँ आउट अफ स्टक भइसकेको थियो र कम्पनीले अलरेडी नै एनाउन्स गरिसकेको छ कि फेरि यो मोबाइल चाहिँ मार्च 7 मा चाहिँ इन्डियामा लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, सामसुङ ग्यालेक्सी 30M चाहिँ अहिलेसम्म हाम्रो चाहिँ केही पनि थाहा थिएन भनेपछि आज फेरि एउटा चाहिँ उनीहरूको एउटा चाहिँ पिक्चर चाहिँ लिक भएर आएको छ, जसमा हामीले देख्न सक्छौँ कि सामसुङ ग्यालेक्सी M30 मा चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। सामसुङ M30 को ब्याट्री भनेको 5000 mAh को ब्याट्री रहनेछ। सामसुङ ग्यालेक्सी M most properly चाहिँ मार्च महिनामा चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। साथीहरू, तपाईँहरूले चाहिँ कुन कुन ब्राउजरहरू युज गर्नुहुन्छ? मोस्ट प्रपरली तपाईँहरूले चाहिँ गुगल क्रोम नै युज गर्नुहुन्छ होला या गुगल क्रोम तपाईँलाई थाहा नै छ साथीहरू, एकदमै स्लो हुन्छ र यसले चाहिँ ऱ्यामलाई चाहिँ बढी मात्रामा चाहिँ उसले चाहिँ खाने काम गर्छ या बढी मात्रामा चाहिँ उसले चाहिँ कन्ज्युम गर्ने काम गर्छ हाम्रो ऱ्यामलाई, र जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो सिस्टम चाहिँ स्लो हुन्छ। र साथीहरू, प्रायः धेरै जसो चाहिँ हाम्रो चाहिँ युजरहरू छौँ, हामीले चाहिँ गुगल क्रोम नै युज गर्छौँ या फायरफक्स युज गर्ने गर्छौँ। र साथीहरू, गुगल कम्पनीबाट गुगल क्रोमको टिमले चाहिँ एउटा नयाँ चाहिँ अपडेटलाई चाहिँ उनीहरूले चाहिँ पुस गर्ने तयारी गरिरहेका छन् साथीहरू, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ एकदमै छिटो र छरितो तरिकाले इन्टरनेटलाई चाहिँ ब्राउज गर्न सकिन्छ। हजुर साथीहरू, यिनीहरूले चाहिँ एउटा नयाँ मोड लिएर आउने तयारी गरिरहेका छन् जसको नाम रहेको छ never slow down. Never slow down चाहिँ केही महिनामा चाहिँ उनीहरूले रोल ब्याक गर्ने तयारी गरिरहेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ गुगल क्रोममा चाहिँ लेस ऱ्याम खानेछ र इन्टरनेट जुन हुन्छ त्यो स्पिड चाहिँ हाम्रो चाहिँ बढ्नेछ भने चाहिँ इन्टरनेटको स्पिड बढ्ने होइन कि हाम्रो चाहिँ एक्सपिरियन्स स्पिड चाहिँ एकदमै राम्रो हुनेछ। यसै गरी गुगल क्रोमले चाहिँ आफ्नो डार्क मोडलाई चाहिँ पिसी, ल्यापटप, कम्प्युटर हरेक भर्जनको लागि चाहिँ उसले पुस गर्ने पनि तयारी गरिरहेको छ र डार्क मोड पनि छिटै नै हामीले चाहिँ आफ्नो ट्याबमा, मोबाइलमा हरेक ठाउँमा देख्न सक्नेछौँ। साथीहरू, तपाईँहरूले चाहिँ VPN कतिको युज गर्नुहुन्छ या तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको लागि चाहिँ एउटा राम्रो VPN खोजिराख्नु भएको छ भनेपछि अहिले ओपेरा कम्पनीले चाहिँ आफ्नो VPN लाई फेरि लिएर आइसकेको छ। हुन त साथीहरू, ओपेरा चाहिँ हामीले चाहिँ डेस्कटपमा युज गर्छौँ, त्यसमा चाहिँ एकदमै राम्रो VPN छ, ट्रस्टेड VPN भनौँ एउटा हिसाबले, किनभने चाहिँ ओपेराको चाहिँ कम्पनीले एकदम राम्रो छ, ट्रस्टेड हो। हामीले चाहिँ अरू जुन बाहिरबाट जुन अरू VPN use गरिन्छ फ्रीको, त्योभन्दा चाहिँ ओपेराको VPN चाहिँ केही न केही माध्यममा हामीले ट्रस्ट गर्न सकिन्छ भनेपछि। त्यसै गरी साथीहरू, लास्ट इयर चाहिँ 2018मा चाहिँ सडनली ओपेराले चाहिँ आफ्नो VPN लाई चाहिँ iOS र चाहिँ एन्ड्रोइडको लागि चाहिँ उनीहरूले चाहिँ हटाएको थियो भनेपछि अहिले चाहिँ उनीहरू चाहिँ फेरि रोल ब्याक गरेर आइरहेका छन् साथीहरू। र हामीले सजिलो तरिकाले अहिले चाहिँ हामीले चाहिँ यदि VPN चाहिएको खण्डमा ट्याब युज गर्नुहुन्छ या तपाईँले चाहिँ एन्ड्रोइडको चाहिँ कुनै पनि अपरेटिङ सिस्टमहरू, मोबाइलहरू भयो, अरू ट्याबहरू युज गर्नुहुन्छ भने तपाईँले सजिलो तरिकाले अहिले चाहिँ ओपेरा VPN लाई युज गर्न सक्नुहुन्छ। ओपेरा ब्राउजरमा चाहिँ इनबिल्ट गरेर चाहिँ उनीहरूले चाहिँ दिएका छन्, जुन चाहिँ हामीलाई चाहिँ कम्प्युटर युजरहरूले पहिलेबाट हामीले युज गरिरहेको थियौँ भनेपछि अहिले तपाईँहरूले सजिलो तरिकाले चाहिँ अनलिमिटेड VPN service त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। साथीहरू, माइक्रोसफ्ट कम्पनीले चाहिँ एउटा ठुलो म्यासेजलाई पास गरेको छ साथीहरू, किनभने चाहिँ माइक्रोसफ्ट कम्पनीको भनाइअनुसार यदि तपाईँहरूले चाहिँ इन्टरनेट एक्सप्लोरर युज गर्दै हुनुहुन्छ अझसम्म पनि, यदि तपाईँले चाहिँ इन्टरनेट एक्सप्लोरर युज गर्ने हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ अलरेडी नै आउटडेटेड भइसकेको छ र यसले चाहिँ राम्रो तरिकाले सेक्योर गर्दैन र तपाईँले चाहिँ विभिन्न ब्राउजरहरू चाहिँ ओपन गर्दाखेरि चाहे युट्युब हो या कुनै पनि चिज हो तपाईँ हेर्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्समा चाहिँ नराम्रो इफेक्ट पर्नेछ, राम्रोसँग चल्दैन, तपाईँको एक्सपिरियन्स जुन छ इन्टरनेट एक्सप्लोररदेखि चाहिँ नराम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ उसले अलरेडी रिक्वेस्ट गरेको छ कि इन्टरनेट एक्सप्लोररलाई चाहिँ युज नगर्नु भनेर। So it's a great news कि माइक्रोसफ्टले चाहिँ आफ्नो कमी कमजोरीहरूलाई चाहिँ डाइरेक्ट नै भनिदियो, that's a great. हुन त हामी मध्ये धेरै जसो चाहिँ इन्टरनेट एक्सप्लोरर चाहिँ युज गरिँदैन, भए तापनि उसले चाहिँ भनिसक्यो कि आफ्नो चाहिँ इन्टरनेट एक्सप्लोररमा यो कमी छ र तपाईँहरूले युज नगर्नुहोस् भनेर। सो यदि तपाईँहरू पनि इन्टरनेट एक्सप्लोररमै अहिलेसम्म युज गर्दै हुनुहुन्छ भने चाहिँ अब अर्थ नगर्नु होला। साथीहरू, मोबाइलमा हामीले लक लगाउने सिस्टम चाहिँ एकदमै डेभलप भएर गइरहेको छ। पहिला हामीले चाहिँ सिम्पली चाहिँ नम्बर चाहिँ हुन्छ, जुन नम्बर डिजिटले लक गर्थ्यौँ, त्यसै गरी चाहिँ प्याटर्न लक आयो, त्यसै गरी चाहिँ फिङ्गर प्रिन्ट लक आयो, त्यसै गरी साथीहरू फेस अनलक भनेर या फेस लकहरू आइसक्यो भनेपछि अहिले साथीहरू एउटा नयाँ टेक्नोलोजी आउन तयारी गरिरहेको छ जसको नाम रहेको छ लिप पास्ट। हजुर साथीहरू, तपाईँहरू ओठ छ, ओठको त्यो मुभमेन्टबाट हेरेर चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइललाई लक अथवा अनलक गर्न सक्नुहुनेछ। सो it's a great नयाँ एउटा फिचर आइरहेको छ। अब हामीले हेरौँ साथीहरू यो फिचर चाहिँ कहिलेसम्म चाहिँ मार्केटमा आउँछ, किनभने चाहिँ यो चाहिँ एउटा प्याटर्न मात्रै उनीहरूले पास गरेका छन् साथीहरू, कि चाहिँ यस्तो खालको टेक्नोलोजी उनीहरूले लिएर आउन तयारी गरिरहेका छन् कि सजिलो तरिकाले फेस लक मात्र नभएको जस्तै फेस अनलकर जति पनि छ कुनै कुनै अनलकहरू राम्रोसँग चाहिँ काम गरिरहेको छैन। जस्तै यदि तपाईँले चाहिँ अहिलेको कुरा गर्ने हो भने सामसुङ ग्यालेक्सी M20 को तपाईँले चाहिँ फेस लकर छ त्यो राम्रो तरिकाले काम गरिरहेको छैन। त्यसै गरी साथीहरू अरू पनि मोबाइलहरू छ त्यसको चाहिँ एक्ज्याक्टली राम्रोसँग काम गर्दैन, हामीले चाहिँ फोटो राखे पनि त्यो अनलक हुन्छ। त्यसको कारणले गर्दाखेरि होला या उनीहरूको कुनै पनि अब नयाँ टेक्नोलोजी ल्याउने प्रक्रिया होला, तर चाहिँ अब आउने नयाँ जुन टेक्नोलोजी छ मोस्ट प्रोबब्ली चाहिँ 20मा हामीले देख्न सक्छौँ या एन्ड अफ this इयरमा हामीले चाहिँ यो टेक्नोलोजीलाई देख्न सकिन्छ। साथीहरू 2019मा एप्पल कम्पनीले विभिन्न मोबाइलहरूलाई मार्केटमा ल्याउने आउने तयारी गरिरहेको छ र तपाईँलाई थाहा नै छ एप्पल कम्पनीले 2019मा चाहिँ आफ्नो मोबाइलको जुन प्राइसहरूलाई पनि लेस गरेको छ, 10 to 15%लाई चाहिँ उसले चाहिँ आफ्नो प्राइसहरू रिड्युस गरेर विभिन्न मोबाइलहरू चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यसै गरी साथीहरू यदि हामीले एउटा रुमरहरूको चाहिँ या लिक्सहरूको कुरा गर्ने हो भने चाहिँ फाइनली एप्पलले चाहिँ रियलाइज गरिसक्यो कि हामीले चाहिँ डाटा केबल चाहिँ चेन्ज गर्नुपर्छ, किनभने चाहिँ एप्पलको डाटा केबल तपाईँलाई थाहा छ उसको आफ्नो पर्सनल मात्र हुन्छ। चाहिँ अहिले चाहिँ जुन आउन लागिरहेको छ त्यसकोमा चाहिँ एप्पलले चाहिँ USB type सीलाई चाहिँ त्यहाँ लिएर आउने तयारी गरिरहेको छ भने चाहिँ यसै गरी चाहिँ नोचहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट नोचहरू चाहिँ हामीले देख्न सक्नेछौँ 2019मा। जुन एप्पलको चाहिँ नर्मल रेगुलर नोच थियो त्यो नभइकन डिफ्रेन्ट डिफ्रेन्ट नोचहरू लिएर आउने तयारी गरिरहेको छ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.